नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा आज म्यानमारमा गएको शक्तिशाली भूकम्प, अमेरिका र अफगानिस्तान बीच कूटनीतिक सम्बन्ध सुधारको प्रयास, मोदीको श्रीलंका र थाइल्याण्ड भ्रमण, पाकिस्तानमा विस्फोट, अमेरिकी सहयोग कटौतीले बालबालिका सहित करोडौं जनसंख्या प्रभावित, अस्ट्रेलियामा आम चुनाव, रुसमाथि अमेरिकी प्रतिबन्ध हटाउने समय नभएको युरोपेली देशको निष्कर्ष लगायतका खबर रहेका छन्। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन्स। काबुलमा दूतावास पुनः खोल्ने बारे अफगानिस्तान र अमेरिका बीच छलफल, पाकिस्तानमा प्रहरी गाडीमा विस्फोट, 2 जनाको मृत्यु, 21 जना घाइते। नरेन्द्र मोदी श्रीलंका र थाइल्याण्डको भ्रमणमा जाँदै। अमेरिकी स्वास्थ्य विभागले 10,000 पूर्णकालीन कर्मचारी कटौती गर्ने, युएसएड बन्द हुँदा 1 करोड 40 लाख बालबालिका भोकमरीमा पर्ने, लालसागरमा पनडुब्बी डुब्दा 6 पर्यटकको मृत्यु भएको आशंका। अस्ट्रेलियामा आम चुनावको उत्साह, प्रधानमन्त्री एन्थोनी अल्बानिजद्वारा मे 3 मा संघीय चुनावको घोषणा, रुसमाथि अमेरिकी प्रतिबन्ध हटाउने समय नभएको युरोपेली देशको निष्कर्ष, म्यानमारमा शक्तिशाली भूकम्प र अमेरिकाले गरिब देशहरूमा बालखोपको कोष बन्द गर्ने आफ्नो देश विरुद्ध लागेको भन्दै चीनले 323 ताइवानी गोप्य नाम संकलन, आरोप पुष्टि भए मृत्युदण्डको सजाय हुन सक्ने। वर्ल्ड न्युजको सुरुमा म्यानमारमा शक्तिशाली भूकम्प गएको खबर। म्यानमारमा 7.7 रेक्टर स्केलको भूकम्प गएको छ। यसको धक्का भारतदेखि थाइल्याण्डसम्म महसुस गरिएको छ। भारतको नेसनल सेन्टर फर सिस्मोलोजीका अनुसार स्थानीय समय अनुसार शुक्रबार 11:50 जाँदा 7.2 म्याग्निट्युडको भूकम्प गएको हो। युएसजीएसले भने सागाइङ भन्दा 16 किलोमिटर उत्तर पश्चिम केन्द्रबिन्दु भएर गएको भूकम्पको तीव्रता 7.7 रहेको बताएको छ। केन्द्रबिन्दु जमिनको सतहभन्दा 10 किलोमिटर तल रहेको थियो। 7.7 रेक्टरको भूकम्प गएको केही समय नबित्दै फेरि 6.4 रेक्टर स्केलको परकम्प गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। हालसम्म क्षतिको विवरण भने प्राप्त हुन सकेको छैन, तर धेरै भवनहरू भत्किएको भिडियोहरू सार्वजनिक भएका छन्। भारतीय मिडियाहरूले दिल्ली एनसीआरमा समेत भूकम्पको धक्का महसुस गरिएको बताएका छन्। उता थाइल्याण्डको राजधानी ब्याङ्ककमा पनि भूकम्पले मज्जाले हल्लाएको थियो। अफगान अन्तरिम सरकारका प्रवक्ता जबीहुल्ला मुजाहिदले काबुलमा अमेरिकी दूतावास पुनः खोल्ने र वाशिङटनमा अफगान दूतावासको नियन्त्रण हस्तान्तरण गर्ने लगायत धेरै मुद्दाहरूमा अमेरिकी प्रतिनिधि मण्डलसँग छलफल भएको बताएका छन्। संयुक्त राज्य अमेरिकामा अफगान दूतावास हस्तान्तरण गर्ने वार्ता जारी रहेको उनले बताए। प्रतिनिधि मण्डल धेरै मुद्दाहरू लिएर संयुक्त राज्य अमेरिका फर्किएको बताइएको छ। मुजाहिदले अन्तरिम सरकारले संयुक्त राज्य अमेरिकासँगको युद्ध समाप्त गरेको छ, अमेरिकासँग सकारात्मक सम्बन्ध स्थापित गर्न प्रतिबद्ध रहेको उनको भनाइ छ। अगस्त 2021मा अन्तरिम सरकारले सत्ता सम्हालेदेखि पहिलो पटक अमेरिकी प्रतिनिधि मण्डलले गत हप्ता काबुलको भ्रमण गरेको थियो। प्रतिनिधि मण्डलले सरकारका कार्यवाहक विदेश मन्त्री मौलवी अमीर खान मुत्तकीसँग द्विपक्षीय सम्बन्ध र कैदी आदान प्रदानको बारेमा छलफल गरेको थियो। यता पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा बिहिबार प्रहरी गाडीमा भएको बम आक्रमणमा 2 जनाको मृत्यु भएको छ। पुलिससहित 21 जना घाइते भएको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। घटना प्रान्तीय राजधानी क्वेटामा भएको र घाइतेमध्ये धेरैको अवस्था गम्भीर रहेको प्रान्तीय स्वास्थ्य मन्त्रालयका मिडिया संयोजक वसीम बेगले बताए। व्यस्त बजार क्षेत्रमा नियमित गस्ती गरिरहेका प्रहरी कर्मचारीहरूको गाडी नजिकै एउटा विस्फोटक पदार्थ विस्फोट हुँदा विस्फोट भएको प्रहरीले जनाएको छ। अहिलेसम्म कुनै पनि समूहले आक्रमणको जिम्मेवारी लिएको छैन। अब लागौं अमेरिकातर्फ। अमेरिकी स्वास्थ्य तथा मानव सेवा विभागले आफ्नो पुनर्संरचना प्रयासको एक भागको रूपमा करिब 10,000 पूर्णकालीन कर्मचारीहरू कटौती गर्ने भएको छ। यसले करदाताहरूलाई प्रति वर्ष 1.8 अर्ब डलर बचत गर्नेछ, जसमा प्रारम्भिक अवकाश र फोर्क इन the road समावेश छ। पुनर्संरचनामा 82,000 भन्दा 62,000 पूर्णकालीन कर्मचारीहरूको कुल आकार घटाइनेछ। संघीय कर्मचारीहरूलाई कटौती गर्ने ट्रम्प प्रशासनको ठूलो कारवाहीले धेरै मुद्दाहरू निम्त्याएको छ। यी कानूनी चुनौतीहरूले कर्मचारी कटौती सम्बन्धी प्रशासनको अधिकार र प्रक्रियामाथि प्रश्न उठाउँछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी थाइल्याण्ड र श्रीलंकाको भ्रमणमा जाँदैछन्। अप्रिल 3 देखि अप्रिल 6 सम्म उनले यी दुई देशको भ्रमण गर्नेछन्। यो जानकारी भारतीय विदेश मन्त्रालयले शुक्रबार दिएको हो। मोदी अप्रिल 3 र 4 मा थाइल्याण्डको भ्रमणमा हुनेछन्। यस अवधिमा उनी ब्याङ्ककमा आयोजना हुने बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुने बताइएको छ। मोदीले अप्रिल 3 मा थाइल्याण्डका प्रधानमन्त्रीसँग पनि भेट्नेछन्। थाइल्याण्ड भ्रमणपछि मोदी श्रीलंकाको भ्रमणमा जानेछन्। भ्रमणका क्रममा मोदीले श्रीलंकाका राष्ट्रपति अनुराग कुमार दिशनायकेसँग द्विपक्षीय वार्ता गर्नेछन्।
अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले शुक्रबार मे 3 मा देशमा संघीय चुनाव हुने घोषणा गरेका छन्। अल्बानिजको लेबर पार्टीसँग अहिले थोरै बहुमत छ। जनमत सर्वेक्षणले अस्ट्रेलियाका दुई प्रमुख राजनीतिक दलहरू लेबर पार्टी र लिबरल पार्टी बीच कडा प्रतिस्पर्धा हुने देखाएको छ। यस्तो अवस्थामा दुवै प्रमुख राजनीतिक दलहरूले स्वतन्त्र सांसदहरू वा अन्य साना दलहरूमा भर पर्नुपर्ने देखिन्छ। 2022 सालमा भएको चुनावमा साना दल र स्वतन्त्र उम्मेद्वारहरूले कीर्तिमानी मत प्राप्त गरेका थिए। चुनावी अभियानमा जीवनयापनको खर्चसँग सम्बन्धित मुद्दाहरू हावी हुने सम्भावना छ। पत्रकार सम्मेलनमा अल्बानिजले महँगिएको जीवनयापन खर्चलाई सम्बोधन गर्ने आफ्नो बाचा दोहोर्याएका थिए। उनले पहिले नै थप निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने, विद्यार्थी ऋण घटाउने र सानो कर कटौती लागू गर्ने योजना घोषणा गरिसकेका छन्। आफ्ना प्रतिद्वन्द्वी पिटर डटनलाई निर्वाचित गर्नु भनेको देशका लागि एक पछाडि हट्ने कदम हुने पनि उनले बताएका थिए। अब लाल सागरमा पनडुब्बी डुब्दा 6 जना पर्यटकको मृत्यु भएको आशंका गरिएको खबर। पनडुब्बी इजिप्टको हुर्गहादा सहरको बन्दरगाह नजिकै बिहिबार बिहान डुबेको समाचारहरूमा जनाइएको छ। अन्य 29 जनाको भने उद्धार गरिएको थियो। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको र उनीहरूलाई नजिकैको अस्पतालमा उपचार गराइएको छ। दुर्घटनाको समयमा पनडुब्बीमा करिब 40 जना पर्यटक रहेको आशंका गरिएको छ। डुब्ने पनडुब्बी सिन्दबाज सबमरिन हो। कैयौं वर्षदेखि कम्पनीले पर्यटकहरूलाई यात्रा गराइरहेको थियो। विश्वभर मनोरञ्जन गतिविधिमा प्रयोग हुने जम्मा 14वटा मात्रै पनडुब्बी भएको अनि आफूसँग यी मध्ये 2वटा भएको कम्पनीले भनेको छ। डुबेको पनडुब्बीमा 44वटा यात्री सिट र 2वटा पाइलट बस्ने सिट थिए। हुर्गहादामा पर्यटकहरू चढेको साधन दुर्घटनाग्रस्त भएको यो पहिलो पटक होइन। यसअघि नोभेम्बरमा पर्यटक सवार डुङ्गा पल्टिँदा 11 जनाको मृत्यु वा बेपत्ता भएका थिए। दुर्घटनामा 35 जना भने बाँच्न सकेका थिए। गएको महिना मात्रै लाइफ बोर्ड भेसल संलग्न 16वटा दुर्घटना भएका थिए। फ्रान्सको पेरिसमा भएको युरोपेली नेताहरूको सम्मेलनले रुसमाथि अमेरिकी प्रतिबन्ध हटाउन नहुने निष्कर्ष निकालेको छ। युक्रेनसँगको युद्ध नरोकुन्जेल अमेरिकाले रुसको प्रतिबन्ध हटाउनु भन्दा बरु बढाउनु पर्नेमा युरोपेली नेताको जोड रहेको छ। सम्मेलनमा बेलायती प्रधानमन्त्री कियर स्टार्मरले अहिले रुसमाथिको प्रतिबन्धहरू हटाउने समय नभएकोले अमेरिकी पहलमा थप दबाव दिएर रुसलाई युद्ध विराम सम्झौताका लागि निर्णायक वार्ता गर्न बाध्य बनाउनु पर्ने बताए। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि रुसले कुनै पनि किसिमको शान्ति नचाहने भएकाले उसलाई दबावको आवश्यकता रहेको प्रतिक्रिया दिइरहेका छन्। यसैबीच जर्मन चान्सलर ओलाफ स्कोल्जले रुसको प्रतिबन्ध तत्काल हटाउन गम्भीर गल्ती हुने र शान्ति नआउन्जेल कुनै अर्थ नहुने बताएका छन्। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले गरिब देशहरूमा बालबालिकाका लागि खोप किन्न मद्दत गर्ने संस्था गावीका लागि अमेरिकी कोष अन्त्य गर्ने र औलो विरुद्ध लड्ने प्रयासहरूलाई घटाउने योजना बनाएको छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास एजेन्सीले तयार पारेको दस्तावेजमा विभिन्न कटौतीहरूका बारेमा खुलासा गरेको the New York टाइम्सले जनाएको छ। सन् 2000मा गावीको स्थापना भएदेखि अमेरिकाले 78 देशमा 1 अर्ब भन्दा धेरै बालबालिकालाई खोप लगाउन सहयोग गरेको छ। यसले भविष्यमा हुने 1 करोड 80 लाख भन्दा बढी मृत्युलाई रोकेको छ। ट्रम्प प्रशासनले HIV र क्षयरोगको उपचार गर्ने औषधिहरूका लागि भुक्तानी गर्ने, गृहयुद्ध र प्राकृतिक प्रकोपहरू भइरहेका राष्ट्रहरूलाई खाद्य सहायता प्रदान गर्ने, केही अनुदानहरूलाई भने निरन्तरता दिने खबरमा उल्लेख छ। ट्रम्पले पदभार ग्रहण गरेदेखि अमेरिकाले विदेशी सहायतालाई नाटकीय रूपमा घटाएको छ। नयाँ प्रशासनको अमेरिका फर्स्ट नीतिसँग मिल्दोजुल्दो बनाउन झण्डै 80% सम्झौताहरू अचानक कटौती गरिएको छ, जसले गर्दा विश्वव्यापी रूपमा अराजकता, भ्रम र पीडा बढेको खबरमा उल्लेख छ। चीनले आफू विरुद्ध लागिरहेकाको सूचना संकलन गर्दै गोप्य इमेल आईडी जारी गरेको छ, जसमा ताइवानलाई स्वतन्त्र भएको हेर्न चाहनेहरूका बारेमा जानकारी उपलब्ध गराउन भनिएको थियो, जो अहिले चीनका विरुद्ध काम गरिरहेका छन्। सीजीटीएनका अनुसार अहिलेसम्म उक्त मेल आईडीमा 323 जनाको नाम आएको छ। चीनमा देशद्रोहको सजाय मृत्युदण्ड हो। अब यी व्यक्तिहरू विरुद्ध अनुसन्धान हुनेछ। यदि कोही दोषी प्रमाणित भएमा उसलाई मृत्युदण्डको सजाय हुन सक्ने चीनले जनाएको छ। स्टेट काउन्सिलको ताइवान मामिला कार्यालयका प्रवक्ता चेन बिनहुवाले भने कि रिपोर्ट गरिएकाहरूमा केही ताइवानी राजनीतिक व्यक्तित्वहरू, संगठन प्रायोजकहरू र ताइवान स्वतन्त्रताको वकालत गर्ने इन्टरनेट प्रभावकारहरूको नाम समावेश रहेको जनाइएको छ। आधारहीन आरोपहरू मार्फत विपक्षीहरूलाई दबाउन, चीनको एकीकरणको समर्थनमा संगठनहरू विघटन गर्ने धम्की र ताइवानमा बसोबास गर्ने मुख्य भूमिमा जन्मेका पति पत्नीहरूको वैध अधिकार र हितलाई स्पष्ट रूपमा उल्लङ्घन गर्ने जस्ता गम्भीर गतिविधिहरू इमेलहरूमा पर्दाफाश भएको उनले बताएका छन्।
अमेरिका जस्ता प्रमुख अन्तर्राष्ट्रिय दाताहरूले आफ्नो सहायता बजेट कटौती गरेकाले यस वर्ष विश्वभरका कम्तीमा 1 करोड 40 लाख बालबालिका भोकमरी र कुपोषण वा मृत्युको जोखिममा पर्ने भएका छन्। यो चेतावनी संयुक्त राष्ट्र बाल एजेन्सी युनिसेफले दिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 2 महिना अघि सत्तामा फर्किएदेखि उनको अर्बपति सल्लाहकार इलन मस्कको सरकार दक्षता विभागले युएसएड एजेन्सीलाई बन्द गरेपछि तीव्र रूपमा कुपोषण बढ्ने समेत जनाइएको छ। अर्कोतर्फ बेलायत जस्ता अन्य प्रमुख दात्री राष्ट्रहरूले हालै अन्तर्राष्ट्रिय सहायता कटौती वा रोकेका छन्, किनभने उनीहरूले रक्षा खर्च बढाउँदै घाटा नियन्त्रण गर्न खोजेका छन्। तर रसेलले चेतावनी दिएकी छिन् कि गम्भीर कुपोषणबाट पीडित 2.4 मिलियन बालबालिकाहरू बाँकी वर्षको लागि युनिसेफको तयार भएर उपयोग गर्न सकिने चिकित्सा खानाबाट वञ्चित हुनेछन्। उनका अनुसार भोकमरीको सामना गरिरहेका बालबालिकालाई अत्यावश्यक हेरचाह प्रदान गर्ने 2300 केन्द्रहरू बन्द हुन सक्ने र 28,000 युनिसेफ समर्थित खाद्य केन्द्रहरू पनि जोखिममा परेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।